हेलो सिएस फ्रेन्ड्स, सो आजको भिडियो हामी के डिस्कस गर्न गइरहेछौँ कि सीको फर्म भर्दाखेरि के के डकुमेन्ट चाहिन्छ, अथवा प्राइभेट हो अथवा गभर्मेन्ट होस्, तिनीहरूले गर्दाखेरि एप्लाई गर्दाखेरि कुन कुन फर्म एकदम नेसेसरी छ अनि कसरी फर्म बनाउन सकिन्छ, त्यसको बारेमा डिस्कस गर्न गइरहेछौँ। So welcome to C Medico Nepal. So हाम्रो भिडियोमा मेन डिस्कस भनेको यो फर्म चाहिँ, फर्मको लागि के के डकुमेन्ट चाहिन्छ। सो फर्स्टमा हाम्रो यो सीको फर्मको लागि मेन डकुमेन्ट भनेको यदि एनइबीबाट स्टुडेन्टले पढाएको छ भने त्यसको लागि सिटिजनसिप चाहियो, त्यसपछि एनआइडी कार्ड चाहियो, एनआइडी भेरिफिकेसन पेपर चाहियो, त्यसपछि recent size photo one copy चाहियो, पिपी साइज फोटो, त्यसपछि एससी ग्रेडको हाम्रो सिट इक्विभ्यालेन्ट, त्यसको इक्विभ्यालेन्ट हाम्रो पेपर चाहियो, त्यसपछि हाम्रो प्लस टूको ट्रान्सक्रिप्ट अर त्यसको इक्विभ्यालेन्ट, यदि कोही एचए पढाएको छ, डिप्लोमा पढाएको छ, त्यसको लागि इक्विभ्यालेन्ट चाहियो प्लस टूको पेपर। त्यसपछि एप्लिकेसन फी जुन छ नि, पेमेन्ट अनलाइन गरेको छ अथवा ब्याङ्कबाट गरेको छ भने त्यसको हाम्रो भाउचर चाहियो। त्यसपछि हेऱ्यौँ भने एडिसनल हाम्रो रिक्वायरमेन्ट, एडिसनल हाम्रो डकुमेन्ट के के चाहिन्छ त? यदि कोटामा कोही एप्लाई गरिरहेछ भने त्यसको कोटाको आफ्नो जुन कोटा छ त्यसको लेटर चाहियो। त्यसपछि यो कोटाको लागि एप्लाई गर्नलाई गभर्मेन्टको जुन स्कुल पढाएको छ भने 6 टु 10देखि 6 टु 10 गभर्मेन्ट स्कुल पढाएको छ भने गभर्मेन्ट स्कुल पढेको डकुमेन्ट चाहियो। सो त्यसको लागि if you are study in the हाम्रो के छ, कम्युनिटी स्कुल पढाएको छ भने 6 टु 10, त्यसको लागि स्कुलमा गएर अनि स्कुलले दिएको हाम्रो पेपर। त्यसपछि हाम्रो के रहेछ यहाँ? त्यसपछि हेऱ्यौँ भने यो हाम्रो स्टुडेन्ट यदि फरेन क्याटेगोरीमा पढाएको छ भने त्यसको लागि इक्विभ्यालेन्ट सर्टिफिकेट चाहियो। सबैको प्लस टूको, 10को त्यसको सर्टिफिकेट डकुमेन्टहरू चाहियो। त्यसपछि हेऱ्यौँ भने यदि diploma or PCL or diploma degree लिएछ भने त्यसको लागि लाइसेन्स फ्रम the हाम्रो जुन पढाएको छ, जे कोर्स पढाएको छ, त्यो कोर्सको हाम्रो लाइसेन्स चाहियो। त्यो चाहिँ if applicable छ भने काउन्सिलबाट कन्सल्ट हुनु पऱ्यो। So this is regarding the हाम्रो चेक डकुमेन्टको चेकलिस्ट भयो, कुन डकुमेन्ट चाहिन्छ, किन चाहिन्छ त्यसको लागि। अब यो स्कुलको डकुमेन्ट रह्यो। यो स्कुलको डकुमेन्ट जुन छ नि, त्यो चाहिँ स्कुलले बनाएर दिन्छ। यो कोटाको जुन डकुमेन्ट छ, त्यो चाहिँ हाम्रो वार्डको सिफारिसबाट हाम्रो गाउँपालिकाले अथवा नगरपालिकाले बनाएर दिन्छ। त्यसपछि हेऱ्यौँ भने यो सबै हाम्रो एकाडेमिक डकुमेन्टहरू भइसक्यो। यो नेसनल आइडी कार्ड चाहिँ मेन्डेटरी हो, यो चाहिँ सिटिजनसिप मेन्डेटरी हो, चाहिँ जसरी नै बनाइराख्नु होला। And this is the document for the applying for the हाम्रो फर्मको लागि चाहिन्छ। त्यसपछि हाम्रो जिपिए हेऱ्यौँ भनेको टु पोइन्ट।